हाम्रो मेयरजीको उहाँको आत्मामा जस्तो मैले भने उस्तै छ, उहाँको सोचाइ त्यही छ, गरिब जनतालाई बचाउने, कहाँनिर अप्ठ्यारो पर्यो त्यसलाई बचाउने भन्ने उहाँको आत्मा छ। म पनि त्यस्तै छु।
ल सम्पूर्ण दर्शकवृन्द यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ खोला एकदम धेरै बाढी बढेर आइसकेको छ होइन। हाम्रो श्रमदाताहरू उतापट्टि फस्नु भएको छ अनि यतापट्टि खोला यसरी बगेर चाहिँ यहाँ जेसिबीले चाहिँ यता साइडमा चाहिँ पानी कटान गरेर उतापट्टि एक साइड मात्र जाओस् भनेर यतापट्टि झर्दै गरेको पानीलाई चाहिँ बन्द गर्दै हुनुहुन्छ हाम्रो जेसिबीले।
कोहीले हर्क साम्पाङ मुर्दाबाद पनि भनेको छ होइन, तर त्यो कहिले उसले भनेर मुर्दाबाद हुँदैन। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो साथीभाइहरू राई लिम्बू भनौँ या हामी हाम्रै भेषका मान्छेहरू, उहाँले साथी दिने कि उहाँले त्यसरी भन्ने हो?
यस्तो पानी पर्दैछ, उहाँ दिदीले चाहिँ आफै सायद यो जुस पनि ल्याउनु भएको होला। यो चाहिँ के तपाईँले ल्याउनु भएको?
होइन, यहाँ सबैले मिलेर हामीले दिएको।
तपाईँहरूको टोलले?
हजुर, हाम्रो टोलले है।
ओहो, हाम्रो दिदीले अर्को टोलले मिलेर चाहिँ दर्शकवृन्द यहाँ जुस पनि ल्याउनु भएको रहेछ है। ल यहाँ हाम्रो दिदीहरूको टोल धरान 11, यो विष्णु चोक टोल हो दर्शकवृन्द। यहाँ छेउछेउमै घर छ, यसरी बस्तीहरू हुनुहुन्छ, यहीँ घरको रहेछ उहाँ दिदीहरू। यहीँ टोलकोले चाहिँ यसरी जुस पनि सबै हाम्रो श्रमदाताहरूलाई बाँडिदिनु हुँदैछ। पानी चाहिँ एकदम धेरै नै परिरहेछ दर्शकवृन्द, तर हाम्रो श्रमदाताहरू चाहिँ पानीले पनि छेकेन, यहाँ श्रमदान गर्दै हुनुहुन्छ यति धमाधम होइन। अनि हाम्रो यहीँ स्थानीयवासी दिदीले चाहिँ यहाँनिर यसरी जुस ल्याएर दिँदै हुनुहुन्छ, श्रमदान गर्ने श्रमदाताहरूलाई यसरी मजाले जुस दिँदै हुनुहुन्छ। तपाईँहरूलाई जुस दिनुभएको छ है, जुस खाइदिनु होला। ल यहाँ धमाधम हुँदैछ। हाम्रो यङ श्रमदाताहरू पनि हुनुहुन्छ है। ल यहाँ त हाम्रो यङ बहिनीहरू हुनुहुँदो रहेछ है। ल ठिक छ, पानी आए पनि छेक्दैन, फोटो खिचिदिनु भन्दैछ हाम्रो यहाँ मुना बहिनीले। ल यस्तो पानीमा नि हाम्रो बहिनीहरू श्रमदान गर्दै हुनुहुन्छ। यो लगभग यो ग्याबिङ वाल चाहिँ भरिसक्यो ढुङ्गाले होइन, यहाँ साइडमा चाहिँ भर्दै हुनुहुन्छ, त्यहाँदेखि चाहिँ अब यो ग्याबिङ जाली बन्द गर्नुहुन्छ हाम्रो दर्शक। ल यस्तो छ है हाम्रो सर्दु खोलाको वारपार चाहिँ पानी पर्दैछ, श्रमदान रुकेको छैन दर्शकबिन। यसरी धमाधम श्रमदान हुँदैछ, ग्याबिङ वाल पनि लगाइँदैछ होइन। ढुङ्गा असार्ने यहाँ ढुङ्गा असार्दै हुनुहुन्छ यसरी। ओहो, नाच्दै पनि छ, कराउँदै पनि छन्, गाना गाउँदै पनि छन् हाम्रो युवा बहिनीहरू श्रमदाताहरू। रमाइलो छ यसरी है। ल यस्तो रहेछ है दर्शकबिन। ओहो, पानीले त लास्टै भिज्यो है हाम्रो श्रमदाता भाइहरू, यङ जेनेरेसनको भाइहरू। ल हाम्रो युवा भाइ बहिनीहरू, बिस्तारै बिस्तारै झन्नै लाग्यो बहिनीको खुट्टामा है। रमाइलो छ, पानी पर्दैछ, श्रमदान छोडेको छैन होइन। ओहो ल कस्तो रमाइलो, आज छुट्टीको दिन होइन, भाइहरूले छुट्टीको सदुपयोग, गुड लक। ल यस विकको वान डे श्रमबार, स्याटरडे छुट्टीको दिन होइन। हो रमाइलो छ हो। कहाँबाट आउनुभयो?
धनकुटाबाट। धनकुटा घर चाहिँ बसाइ चाहिँ यतै हो।
ए बसाइ चाहिँ यतै।
हजुर, यतै पढ्नको लागि झरेको।
श्रमदान गर्नु कसैले भन्नुभयो कि आफै आउनुभएको?
आफै आएको नि।
आफै भित्री मनले आफै जानु मन पर्यो हो।
हजुर। हजुर,
कस्तो लागेको छ श्रमदान गर्दा?
रमाइलो लागिरहेछ। हजुर, पानी कहिले घाम कहिले पानी सबै गर्नु।
हो यस्तो पानी पर्दैछ तर श्रमदान गर्नु छोडिँदैन हो।
हजुर हजुर,
कस्तो लाग्छ हाम्रो मेयर हर्क साम्पाङ सर?
हर्क राम्रै लाग्छ।
राम्रो मात्रै?
राम्रो खै खासै घुम्ने उहाँकोसँग भेटभाट भएको छैन, त्यही भएर पनि।
भेटघाट नभए पनि थाहा त होला नि कति डेभलप गर्नुभयो हाम्रो धरानको लागि भनेर होइन।
हजुर हजुर,
कस्तो लाग्छ हाम्रो सरको भिजन, मेयर हर्क साम्पाङ सरको यस्तो भिजन श्रमदानहरू?
भिडियोहरू श्रमदान अब नेपालकै अब प्राय वर्ल्डकै उहाँको श्रम पिता भनेर चिनिन्छ होइन, त्यही भएर राम्रै लाग्छ। हजुर।
अनि आज छुट्टीको दिन श्रमदान रमाइलो छ होइन, भिज्दै पानीमा भिज्दै पनि श्रमदान गरिँदैछ।
हजुर। हजुर, श्रमदान रमाइलो छ। हजुर। हजुर। हजुर।
कहाँ यहाँ चाहिँ कहाँ धरान 11मै बस्नुहुन्छ?
हजुर, 11मा हजुर।
हो, 11कै रहेछ। अनि आज के कलेज पढ्नुहुन्छ?
हजुर, कलेज।
Okay, Mahendra college, ब्याचलर second year, bachelor second इयरको स्टुडेन्ट भाइ है।
हजुर सर। हजुर, सेकेन्ड इयर। हजुर। हजुर।
नाम चाहिँ के हो?
मेरो जेमिस।
जेमिस राई।
हजुर।
ओके, ल खुसी हुनुहुन्छ होइन श्रमदान गरेर?
हजुर, श्रमदान।
आज पानीमा पनि श्रमदान गरियो, रमाइलो छ है।
हजुर। हजुर, रमाइलो छ।
ल के भन्नुहुन्छ अरू आफ्नो युवा साथीहरूलाई?
युवा साथीहरूलाई सोमबारमा चाहिँ सबैजना फुर्सद भएको बेला चाहिँ यता श्रमदान आइदिनु, सबैजनालाई यही आग्रह गर्न चाहन्छु।
हो, ओके।
हजुर, हुन्छ, हस्, हुन्छ।
दर्शकबिनहरूमा यहाँ हाम्रो एकजना बाजे हुनुहुन्छ, हामी थोरै कुराकानी गर्छौँ। श्रमदानमा आउनुभएको छ, कहाँदेखि आउनुभएको?
म धरान 6 पानमाराबाट।
ए 6बाट, निकै टाढोबाट पो आउनुभयो त होइन? 6 र 11 त अल्लो र पल्लो
टाढै छेउछाउ नै पर्यो।
कस्तो लाग्छ त बाजे तपाईँलाई यो श्रमदानमा आउनुभएको छ हाम्रो मेयर हर्क साम्पाङ सरको अभियान, यो श्रमदानलाई कसरी लिनुहुन्छ?
एकदम राम्रो, एकदम राम्रो छ होइन। अब मैले त पहिलादेखि भन्नु गरेको छ, कुर्सीमा बसेर विकास हुँदैन, यो हामीले गर्नै पर्छ। यो श्रमदान एकदम राम्रो छ उहाँको,
कस्तो लाग्छ तपाईँलाई हाम्रो मेयर हर्क साम्पाङ सर?
एकदम ठिक लाग्छ।
ठिक मात्रै?
एकदम।
हाम्रो मेयर हर्क साम्पाङ सरले जो अभियान गर्नुभएको छ श्रमदान हाम्रो धरानमा होइन, यो हाम्रो धरान मात्र नभएर देश विदेशले नै चिनिसक्नु भएको छ।
हजुर, उहाँलाई चिनिसकेको छ।
कस्तो लाग्छ तपाईँलाई, यो कसरी लिनुहुन्छ?
म चाहिँ एकदम राम्रो लिन्छु। हामीले यस्तै मान्छे चाहिन्छ र ठुलो मन्त्री नै चाहिन्छ, यस्तै नै। त्यो कुर्सीमा त्यो पैसा खाएर बस्ने होइन, त्यस्तो हुँदैन।
यो श्रमदानमा जहिले आउनुहुन्छ बाजे तपाईँ?
म अस्ति मेरै पानमारा पुलोमा आएको थिएँ, त्यहाँदेखि जोडिनु आउँदैछु। एकदम मैले त पहिल्यैदेखि नै सोचेको थिएँ, एकदम ठिक छ।
जोडिराख्नु भएको
कोही हर्क साम्पाङलाई कोही के गर्ने छ भने हामी आउँछौँ, के के सामान बोकेर आउनु पर्ने भनेर मैले बोलेको छु। 6 नम्बर एकदम।
साथ दिनुहुन्छ धेरै नै।
विकास त कसरी लिनु एकदम राम्रै हो, ठिकै हो। तर मैले चाहिँ के भने हाम्रो मेयर साहब या हाम्रो श्रमदाताहरूलाई मैले चाहिँ के कुरा राखेको छु भने हामीले भत्काउने होइन, एकदम बनाउने, वाल उठाउने मात्रै काम गर्नुपर्छ। किन त्यो मैले देखेँ भने यो काठमाडौँको जस्तो त्यहाँ काठमाडौँमा त्यो हाम्रो बालेनजीको त्यहाँ धेरैले विरोध गरिरहेछ, त्यहाँ भत्काउने काम मात्रै हुँदैछ। मलाई पनि लाग्छ गरिब दुखी यो खोलाखोलीमा बस्ने त धनी त बस्दैन नि, गरिब दुखीको कति मन दुःख होला। त्यो चाहिँ हामी एकदम नगर्ने, एकदम हामी त्यो पक्षमा हामी नजाने, हामी बनाउने जनताको भलाइ कसरी हुन्छ हामी त्यो मात्रै हामीले जानुपर्छ, भत्काउने काम कहिले पनि नगर्ने मेरो चाहिँ कुरा। र म चाहिँ के भन्न चाहन्छु भने कोहीले हर्क साम्पाङ मुर्दाबाद पनि भनेको छ होइन, तर त्यो कहिले उसले भनेर मुर्दाबाद हुँदैन।
हजुर, हो,
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो साथीभाइहरू राई लिम्बू भनौँ या हामी हाम्रै भेषका मान्छेहरू, उहाँले साथी दिने कि उहाँले त्यसरी भन्ने हो? मेरो भनाइ चाहिँ जस्तो एमालेकै साथीहरू भनौँ, हाम्रो कसरी कसरी भइरहेको छ, कसो कसो गरिरहेछ, हामीलाई त्यो हाम्रो जाति हो भने हेर्नै नसकेर सबै निकालिरहेछ। तर अनि त्यसो गर्दाखेरि अलिकति मन दुख्दैन साथीहरू, हाम्रो माथि सांसद साथीहरू, हाम्रै भेषका हाम्रो साथीहरू कस्तो हेरिरहेको ठुलो ठुलो, तर त्यो हुनु सक्दैन। यहाँ हामी दिँदैनौँ। 84मा जेसुकै ओहदामा जाओस् हामी सपोर्ट दिने नै छौँ, हामी जिताउने नै छौँ।
मेयर हर्क साम्पाङ सरलाई नै
उहाँ यही ओहदामा बसोस् या माथिमा जाओस्, हामी जिताएर छाड्नुपर्छ। हाम्रो साथीहरू सबै आउनुपर्छ। हामी जस्तो बाख्राको हातमा बाख्रा जान्छ, भेडाको हातमा भेडा, गाईको हातमा गाई जान्छ, भैँसीको हातमा भैँसी जान्छ। हाम्रो साथीहरू हाम्रो हातमा आउनुपर्छ। भोलि आएनन् भने अप्ठ्यारो होला भोलि भन्ने मलाई लागेको छ। र कोही साथीहरू ए भन्ने छन्, कोही खोला खोलामा कुदेर विकास हुन्छ भने कहाँ कुद्नु, डाँडा डाँडा कुद्नु, कुर्सीमा बस्नु, खोलामा हुन्छ, कहाँ कहाँ हुन्छ भनौँ, गरिब जनतालाई भनौँ खोलाले बगाउनु आँटेको छ, उसलाई जगाउनु पर्छ कि कसो होला। मेरो भनाइ चाहिँ है, मेरो आँटको कुरा त्यो पो हामीले सुरक्षा उसले कहिले पनि बिर्सिँदैन। अहिले हाम्रो यो सिरे खोलाको दोस्रोमा हामीले त्यहाँ उ गरेको, त्यहाँनिर हामीले त्यो पुलनिर, पुलदेखि अलिक तल म हिजो आउँदाखेरि हेरेर आउँदै त्यो तलको स्टेप त्यतिकै थियो, एक फुट मात्रै छ। अनि माथि हामीले लायौँ, माथिल्लो लायौँ, त्यसले त छेक्यो। कस्तो लाग्यो त त्यहाँको गरिब जनताहरू खुसी हुनु पर्यो।
खुसी
अनि गर्दाखेरि हामीले त्योहरू हामीले हेर्नुपर्छ। एकदम उहाँको हाम्रो मेयरजीको उहाँको आत्मामा जस्तो मैले भने उस्तै छ, उहाँको सोचाइ त्यही छ, गरिब जनतालाई बचाउने, कहाँनिर अप्ठ्यारो पर्यो त्यसलाई बचाउने भन्ने उहाँको आत्मा छ। म पनि त्यस्तै छु। म भनौँ अप्ठ्यारो पर्ने, अन्याय पर्ने, अशक्ता मात्रै हेर्छु, धनीसँग मतलब छैन मलाई। म पनि धनी छुइनँ, धनीसँग त ऊ आफै छ, अहिले लौ पऱ्यो भने अमेरिका पुग्नु सक्छ होइन। त्यो मेरो पनि सोचाइ त्यो छ,
भनेपछि भित्रैदेखि तपाईँको मेयर हर्क साम्पाङ सरलाई चाहिँ धेरै नै सम्मान छ
एकदम समान छ।
है।
हजुर,
के भन्नु चाहनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सरलाई चाहिँ तपाईँ भित्री मनदेखि के छ आशीर्वाद तपाईँको?
उहाँले यही काम यसरी नै जनताको लागि उहाँ लागि परोस्, उहाँ भनौँ उहाँले यसरी नै सोचोस्, उहाँको सोचाइ त्यही रहोस्। जनताले भोलि सबैको जनता दाहिनो हुन्छ। एकदम उहाँलाई एकदम धन्यवाद भन्छु।
धन्यवाद। बाजे तपाईँको सानो परिचय दिनु न।
मेरो परिचय चाहिँ पहिला मूल थल्लो चाहिँ मेरो माथि पोक्लाबाङ सिमले बुल्लुङ गाउँ, अनि त्यहाँदेखि लिएर एकजना बाजे यता छुटेर आएर लसुने सुङनान हुँदै अहिले म धरान 6 नम्बरमा। मेरो नाम चाहिँ राजकुमार कुरुम्बाङ लिम्बू।
लिम्बू। धन्यवाद बाजे।
लु नुगेन सेवारो नानी।
हामी उहाँ धरान 6 निवासी हाम्रो बाजे कुराकानी गरिसकेका छौँ। मेयर हर्क साम्पाङ बारे थोरै जानकारी दिइसक्नु भएको छ, आफ्नो भ्यू अफ पोइन्ट राख्नु भएको छ। हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ उहाँलाई कस्तो लाग्छ भन्ने बारे। सो दर्शकबिन, आजको हाम्रो सर्दु खोलाको श्रमदान चाहिँ भव्य नै भयो होइन, भव्य नै हुँदैछ। तर यसरी खोला अचानक बढेर आयो। अब हाम्रो मेयर सरले श्रमदान चाहिँ रोक्नु भएको छैन। पल्लो छेउ पनि श्रमदान हुँदैछ, अल्लो छेउ खोलाको वारपारै श्रमदान चाहिँ हुँदैछ दर्शकबिन। यस्तो छ, यस्तो अवस्था छ है अहिले। अम्म त्यहाँ त खोला पुरै उम्लेरै जाँदैछ क्या, उम्लेर। ओहो ल है, यस्तो छ है, यस्तो हाल खबर छ, यस्तो छ अहिले। यहाँ बस्ती देख्न सक्नुहुन्छ दर्शकबिन, यो खोलाकै छेउमा छ होइन। यो खोला ठुलो भयो अनि पानी निरन्तर पर्यो भने चाहिँ यहाँ क्षति चाहिँ पुऱ्याउँछै पुऱ्याउँछ। यहाँ घरहरू देख्नुहुन्छ दर्शकबिन, छेउमै छ यसरी घरहरूलाई क्षति पुऱ्याउँछ भनेर यहाँ स्थानीयवासीहरूले चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरलाई निवेदन दिनुभएको थियो रहेछ होइन। जसले गर्दा चाहिँ हाम्रो सरले चाहिँ निवेदन पछि नै यहाँ एक्सन लिइहाल्नु भएर आजको श्रमदान गराउनु भयो। यहाँ यी घरहरू यसरी छ, खोला देख्नुहुन्छ दर्शकबिन, यस्तो छ खोला चाहिँ यसरी छ है, पुरा पानी फैलिएर यसरी छ।
यहाँ अब यहाँ भित्तामा अघि पानी नै थिएन, अहिले पानी पानी भयो। खोला त ठुलो बग्यो दर्शकवृन्द, पल्लो छेउ पुगिन्छ कि पुगिँदैन है। ओ my God. ल सम्पूर्ण दर्शकवृन्द यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ खोला एकदम धेरै बाढी बढेर आइसकेको छ होइन। हाम्रो श्रमदाताहरू उतापट्टि फस्नु भएको छ अनि यतापट्टि खोला यसरी बगेर चाहिँ यहाँ जेसिबीले चाहिँ यता साइडमा चाहिँ पानी कटान गरेर उतापट्टि एक साइड मात्र जाओस् भनेर यतापट्टि झर्दै गरेको पानीलाई चाहिँ बन्द गर्दै हुनुहुन्छ हाम्रो जेसिबीले यसरी। त्यो भएपछि एक साइड मात्र बगेर जाने हुन्छ, जसले गर्दा चाहिँ हाम्रो श्रमदाताहरूलाई अलिकति सजिलो सहज हुनेछ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामी पनि फसिराखेको छौँ क्या दर्शकवृन्द। यो पानी एकदम धेरै बहाव भइसकेको छ, जसले गर्दा चाहिँ यो पार गर्नु सकेको छैनौँ हामी। यताको यतै भएको छौँ होइन, उताको उतै भएको छ, जसले गर्दा चाहिँ यो जेसिबीले चाहिँ यहाँ थोरै सहयोग ल्याउँदै हुनुहुन्छ। यो बिचको पानीलाई चाहिँ उतापट्टि जानु नदिएर यतापट्टि एक साइडबाट मात्र जानु दियो भने चाहिँ यहाँ अहर दहर गर्नु हाम्रो श्रमदाताहरूलाई पनि सजिलो हुनेछ दर्शकवृन्द। बिहान आउँदा पनि पानी चाहिँ परेकै हो दर्शकवृन्द, सिमसिम पानी परेकै हो। तर यसरी अब माथि पहाडतिर चाहिँ धेरै पानी पर्यो होला, जसले गर्दाखेरि सबै पानी चाहिँ बगेर यतै तल आयो क्या यसरी। किनकि त्यस्तो हेभी पानी चाहिँ परेको छैन, बट पानी चाहिँ पर्दैछ दर्शकवृन्द, तर सिमसिम होइन, सिमसिम भन्नाले भिज्ने गरी, जसले गर्दा रुकेको चाहिँ छैन पानी है। तर यो चाहिँ अब यत्रो बाढी आउनुको कारण चाहिँ अब माथि अलिक पहाडतिर नै धेरै पानी परेको हुनसक्छ, जसले गर्दाखेरि सबै पानी चाहिँ बगेर चाहिँ यतै आयो क्या। ओहो, कत्रो कत्रो ढुङ्गा हो। ल अलिअलि समाधान चाहिँ गर्दै हुनुहुन्छ हाम्रो जेसिबीले। हेरौँ है, यहाँ जेसिबीले यो पानी कटान गर्दैछ यतापट्टि साइडमा चाहिँ यो गिटीहरू राखेर। त्यो भएपछि चाहिँ हामी यता पार गर्नु सक्छौँ कि भन्ने आशा छ। पुनः दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म म तारा लिम्बूसँग बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु सम्पूर्ण दर्शकवृन्दहरूलाई। ल दर्शकवृन्द, म फेरि नै अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूमा। फेरि भेटौँला।